महिमा भएको होस् कि आज हामी वास्तवमा भन्दा यो क्रिसमससँग सम्बन्धित यो क्यारलमा हामी भेला भएका छौँ। जब तपाईँ र मैले हेर्छौँ यो क्यारल भनेको प्रभु येशू ख्रीष्ट जन्मिनु भएको कुरा गोठालाहरूले ज्योतिषीहरूले गएर मानिसहरूलाई खबर गरेको कुरा हामी थाहा पाउँछौँ। जब उनीहरूले येशूलाई भेटाए, जब उनीहरूले येशूलाई पाए, उनीहरू एकदमै खुसी भएका छन् र उनीहरूले भनेका छन्, आज हाम्रा निम्ति एकजना उद्धारकर्ता मुक्तिदाताको जन्म भएको छ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो कहाँ जन्मिनु भएको छ त भन्दा दाउदको सहरको बेथलेहम भन्ने गाउँमा जन्मिनु भएको छ। आज त्यो येशू ख्रीष्ट बिस्तारै जन्मेर हुर्कनु भयो। त्यो जन्मनुभन्दा अगाडिका घटनालाई यदि तपाईँले मैले त्यहाँ हेर्छौँ भने परमेश्वरले यो संसारलाई जब बनाउनु भएको थियो, त्यो पुरै बनाउनु भएको संसारलाई मानिसलाई सबै कुराको सर्वश्रेष्ठ प्राणी बनाउनु। त्यो बनाइसकेपछि उहाँले मानिसका लागि कहिले नमर्ने गरी मानिसलाई बनाउनु भयो र मानिसलाई कहिले काम गर्न नपर्ने गरी फलफुलहरूको रेखदेख गर्ने, गोडमेल गर्ने र त्यही फलफुल खाएर बाँच्नका निम्ति परमेश्वरले मानिसलाई बनाउनु भयो। तर त्यही मानिसलाई परमेश्वरले एउटा स्वतन्त्रता दिनुभयो। कहिले कहिले हामीलाई के हुन्छ भने नगर भनेको काम बहुत छिटो गर्न मन लाग्छ। अनि आदम र हव्वालाई परमेश्वरले भन्नुभयो, बगैँचाका सबै रुखका फलहरू हजुरहरूले खान सक्नुहुन्छ, अर्थात् तिमीहरू दुवैजनाले खान सक्छौ, तर खराब र असलको ज्ञान दिने रुखको फल तिमीहरूले नखा। कुन फल नखाने अरे? असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखाने। तर सर्पमा शैतान पस्छ र सर्पमा शैतान पसेर सर्प आएर मान्छेलाई प्रश्न गर्छ। भनेको शैतानले आएर मानिसलाई प्रश्न गर्छ, के तिमीहरूको परमेश्वरले तिमीहरूलाई भन्नुभएको छ? हाम्रो परमेश्वरले भन्नुभएको छ कि सब रुखको फल खाओ, खराब र असलको ज्ञान दिने रुखको फल अर्थात् रुखको बीचको रुखको फल नखाओ भन्नुभएको छ। अनि शैतानले भन्यो, अर्थात् सर्पले बोल्यो, किनकि सर्पभित्र शैतान थियो। सर्पले बोल्यो, यो फल त यस कारण यति महत्त्वपूर्ण छ कि यो खायो भने त तिमीहरूले बुद्धि पाउँछौ। के पाउँछौ रे? खायो भने बुद्धि पाउँछौ। भनेपछि अहिलेसम्म के छ त? बुद्धि नै छैन तिमीहरूको भने जस्तो। तिमीहरूले ज्ञान पाउँछौ, समझ शक्ति पाउँछौ, त्यति मात्र होइन तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेपछि त त्यो फल खाउँ खाउँ लाग्छ कि लाग्दैन? अनि तिनीहरूले त्यो फल टिपेर खाए। खाइसकेपछि बल्ल थाहा पाए कि हामी त नाङ्गै रहेछौँ। के भन्यो अरे? हामी त नाङ्गै रहेछौँ भन्ने थाहा पाए। तर तपाईँ र मैले हेऱ्यौँ भने उनीहरू वर्षौँदेखि नाङ्गै थिए। तर पापको आँखा भनेको ती खराब कुराहरू देख्ने आँखाहरू बन्द भए, जसले खराब कुराहरू देख्दैन थियो। जुन दिन उनीहरूले त्यो फल खाए, उनीहरूले पाप गरे, त्यो दिनदेखि जमिन पुरै श्रापित भयो, बोट बिरुवाहरू श्रापित भयो, पशु पन्छीहरू श्रापित भयो, मानिस त श्रापित भयो नै। मानिसले पनि श्राप पायो, मानिसको कारण पुरै पृथ्वी श्रापित भयो। फेरि परमेश्वरले मानिसलाई बचाउनका लागि योजना बनाउनु भयो। परमेश्वरले फेरि मान्छेलाई, उनीहरूले त पातको लुगा बनाएर लगाएका थिए, त्यो अन्जिरको रुखको पात भन्छ, तर त्यो कति दिन हुन्थ्यो र 2 दिन 4 दिनको दिन त फेरि फाटिहाल्थ्यो। परमेश्वरले उनीहरूलाई बलिदानको नियमको सुरुवात गरिदिनु भयो र उनीहरूलाई छालाको लुगा लगाइदिनु भयो। छालाको लुगा त वर्षौँ टिक्छ नि, होइन? तपाईँहरू हामीले एक समयमा ती बाख्राहरूका छालाहरू बनाएर ओछ्याएर बस्ने चलन थियो, अब अहिले त खाने चलनमा आयो हामी। तर पहिला चाहिँ त्यस्तो खालको चलन थिएन। त्यो चाहिँ मजाले मान्छेहरूले ओछ्याउने कुराहरूमा बस्नका लागि प्रयोग गर्ने गर्थ्यो, विभिन्न कुराहरूमा उपयोगमा ल्याउँथ्यो। अनि परमेश्वरले उनीहरूलाई छालाको लुगा बनाएर लगाइदिनु भयो, एउटा कुनै पशुलाई मारेर त्यसो गर्नुभयो। तर हामी हेऱ्यौँ भने बलिदानको रूप एउटा प्रारम्भ पनि त्यहीँबाट भएको हामी देख्छौँ। बिस्तारै मान्छेहरू त्यो आदमका छोराछोरीहरू जन्मियो। आदमका छोराछोरी जन्मिसकेपछि के भयो थाहा छ?
चोरका छोराछोरी पनि चोर हुन्छन्, हो कि होइन? अब एउटा पापीले अर्को पापीलाई जन्म दियो। आदम र हब्बाले पाप गरेका थिए। अब त्यो जन्मेको छोरोकोले पनि फलानेको छोरो भनेपछि कसको छोरो? त्यो पापीको छोरो भन्छ नि, भन्दैन? स्वाभाविकले त्यसको गुण त्यसमाथि सरेर आयो, रगतको कारण त्यो पापी भयो। आज गर्दा गर्दै हामी सबै पनि त्यही आदमका सन्तानहरू हौ र आज हामी सबैजना पापी छौँ। हामीलाई बचाउनका लागि परमेश्वरले फेरि 500 वर्ष अगाडि, 1000 वर्ष अगाडि भविष्यवाणीहरू गरिदिनु भयो आफ्ना भविष्य वक्ताहरूद्वारा। परमेश्वरले पृथ्वीमा काम गर्नका लागि भविष्य वक्ताहरू पठाइदिनु भयो, न्यायकर्ताहरू पठाइदिनु भयो, राजाहरू पठाइदिनु भयो, सबैलाई पठाउनु भयो र पनि त्यसले मानिसलाई बचाउन सकेन। केही उपाय नभएपछि परमेश्वर आफै थुमाको रूपमा बलि चढाएपछि मेरो पाप क्षमा हुन्छ भन्ने छ नि त हाम्रो प्रचलन, भने थुमाको रूपमा परमेश्वर आफै यो पृथ्वीमा आउनलाई योजना बनाउनु भयो। र त्यही येशू ख्रीष्टको भविष्यवाणी जुन 700 वर्ष अगाडि, 1000 वर्ष अगाडि मिका, यशैया लगायतका भविष्यवक्ताहरूले भविष्यवाणी गर्नुभएको थियो कि यरूशलेम सहरको बेथलेहेम भन्ने गाउँमा एउटा गाईको गोठमा एउटा बालकको जन्म हुनेछ। त्यो बालकको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। हिजोसम्म परमेश्वर हामीसँग हुनुहुन्थेन। शैतानले हामीलाई परमेश्वरसँग भेट्न हामी कोसिस गर्थ्यौँ, शैतानले हामीलाई रोक्थ्यो। आज चाहिँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ। त्यो येशू ख्रीष्ट कन्या मरियमको पेटमा पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। अघि नै पनि हामीले एकजना पास्टर दिलले त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, हामीमा 46वटा क्रोमोजोमहरू छन्, तर येशूमा 23वटा मात्रै छ, किनकि येशूमा बुबाको रगत छैन, आमाको गुण मात्रै थियो। हामीले यसरी शारीरिक रूपमा हेर्दाखेरिमा, तर हामीमा 46वटा क्रोमोजोमहरू रहन्छ। अनि येशू त्यसले पनि के प्रमाणित गर्छ त भन्दा येशू कोही पनि बाउ बिनाको अर्थात् परमेश्वर पिताबाटै आएको हो भन्ने कुरोको प्रमाण दिन्छ। त्यो येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनुभयो, हुर्कनुभयो, धेरै आश्चर्यको कामहरू गर्नुभयो, अन्धाहरूलाई उहाँले देख्न सक्ने बनाउनु भयो, त्यसलाई दृष्टिविहीन भन्छ अहिलेको भाषामा, अपाङ्गहरूलाई हिँड्न सक्ने बनाउनु भयो, हैन, भूत लागेकाहरूलाई भूतबाट छुटकारा दिनुभयो, मृत्युमा परेकाहरूलाई मृत्युबाट फेरि जीवित बनाउनु भयो। त्यो प्रभु येशू ख्रीष्टलाई मानिसहरूले लगेर क्रुसमा टाँगे, हातमा खुट्टामा काँटीहरू ठोकिदिए, कोखामा भाला हाने, किनकि उहाँ त बलि हुनै आउनुभएको थियो। त्यो चाहिँ उहाँ क्रुसमा बलि हुनुभयो। उहाँले बगाउनु भएको रगतले तपाईँ र मेरो पापलाई धोएको थियो। त्यति मात्रै नभएर उहाँले त्यो बगाउनु भएको त्यो रगत जुन हाम्रो पाप धुनका लागि थियो, उहाँ शुक्रबार मर्नुभयो, शनिबार पनि उहाँ चिहानमा रहनुभयो। आइतबारको दिन त्यो बेलाको शासकले येशूलाई, किनकि येशूको पछाडि त त्यो बेलामै लाखौंको भिड लागेको थियो, अनि अब हामीलाई राजा मान्नेवाला छैनन्, अब हामीलाई नेता मान्नेवाला छैनन्, अब त सब मान्छे येशूलाई मान्नेवाला छन् भनेर येशूलाई फसाउने षड्यन्त्र गरियो। कुनै दोष नभेटिएको थियो। अनि यसको लास चोरेर लगेर यो बौरी उठ्यो भन्न सक्छन्, फेरि जीवित भएर उठ्यो भन्लान् भनेर लाखौं सुरक्षाकर्मीहरू खटाएर येशूको लास सुरक्षा गरी त्यो चिहान सुरक्षा गर्न लगाए। तर सेनाहरूले पनि येशूलाई मृत्युबाट फेरि जीवित भएर आउन रोक्न सकेनन्। कुनै पनि शैतानले उहाँलाई रोक्न सकेनन्। उहाँ मृत्युबाट फेरि जीवित भएर आउनुभयो र उहाँले भन्नुभयो, अब फेरि बलिदान गर्नु पर्दैन, अब फेरि घरमा ध्वजा झुन्ड्याउनु पर्दैन, अब फेरि भाकल गर्नु पर्दैन, अब फेरि मिन्स भएकै कारण बार्नु पर्ने दिन बार्नु पर्दैन, छोरा जन्मिँदा कति दिन, छोरी जन्मिँदा कति दिन बार्नु पर्ने हो त्यो बार्नु पर्दैन। अब तीर्थधाम गरेर उद्धार र मुक्ति पाइँदैन। उद्धार र मुक्ति त म पापी मानिस हुँ, प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्, म तपाईँ प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छु भनेर जसले भन्छ, जसले आफ्नो हृदयमा त्यो कुरा गर्छ, तिनीहरू हरेकलाई बचाइनेछ। आमेन।
आमेन।
उहाँले यही कुरा बताइराख्नु भएको छ। यदि तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने तपाईँ र मैले गर्नुपर्ने के हो त भन्दा, वचन त पढ्छौँ, परमेश्वरको वचन त अहिले हामीले धेरैजनाले पढिराखेकै छौँ विभिन्न माध्यमद्वारा, तर त्यो वचनलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ, त्यो वचनलाई व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। यसकारण अब तपाईँले विश्वास गर्नु भएपछि, परमेश्वरको वचनलाई स्वीकार गरिसकेपछि, येशूलाई ग्रहण गर्नु भइसकेपछि अब हजुरले पनि येशूको इच्छा अनुसारको जीवन जब जिउन थाल्नुहुन्छ, तपाईँको लागि स्वर्ग निश्चित भएको छ। आमेन।
आमेन।
अब कसैले तपाईँको स्वर्ग खोज्न सक्दैन, तर हामी त्यही बहानामा नै अलिकति त्यहाँ पनि गर्नुपर्ने छ, त्यताको पनि गरेनौँ भने पनि गाह्रै छ भन्ने खालको कुरामा तपाईँ लाग्न थाल्नुभयो भने तपाईँले परमेश्वरको वचनलाई सुन्नुभयो, बाइबल त पढ्नुभयो, तर अन्तिममा जाने बेलामा स्वर्गबाट तपाईँको नाम त्यो रजिस्टरमा नभेटिन सक्छ। त्यो बेला चाहिँ तपाईँहरू मेरो लागि यत्रो गरेर परमेश्वरको वचन सिकेको, त्यो वचनलाई पालन गर्ने प्रयास गरेको सबै व्यर्थ हुन्छ। त्यसकारण त्यो व्यर्थ नहोस् भनेर अब तपाईँ र मैले जुन कुरा सिक्छौँ त्यसलाई व्यवहारमा लागू गर्ने हर सम्भव प्रयास गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। किनकि अब त्यो पालन नगर्नेहरू, त्यो येशूलाई विश्वास नगर्नेहरू बाइबलले नरक जान्छन् भनेको हुनाले, अनुग्रहको मौका भएको हुनाले मान्छेले कतिले त्यसलाई दुरुपयोग गरिराख्नु भएको छ। तर तपाईँलाई म भन्छु, यो अनुग्रहलाई सही प्रयोग गर्नुहोस्। प्रभु येशूले तपाईँ हामी सबैलाई आशिष दिनुहुनेछ। हालेलुया।
हालेलुया।
म यही तपाईँलाई भन्न चाहन्छु कि येशूलाई जीवनमा स्वीकार्नु भएको छ, त्यो इच्छा अनुसार हामी जियौँ भने हामीले अनन्त जीवन कहिले गुमाउने छैनौँ। आमेन।
आमेन।
आउनुहोस्, हामी यो परिवारको लागि प्रार्थना गर्नेछौँ। बुवाको लागि, आमाको लागि, छोरी बाँसगढी उता पढ्दैछिन्, छोरीको लागि, लालबहादुर परदेशतिर हुनुहुन्छ, विदेशमा भर्खरै जानुभएको छ, उहाँको कामकाजहरूमा परमेश्वरले सहायता गर्नुभएको होस्। अनि कमला म्याडमको पनि अब डेलिभरीका दिनहरू बिस्तारै आउँदैछन्, उहाँको लागि पनि हामी प्रार्थना गरौँ है। हुन्छ, आउनुहोस्, हामीहरू सबैजना मिलेर प्रार्थना गरौँ उहाँको परिवारको लागि। परमेश्वरले आशिष दिनुभएको होस्। उहाँको दाजुभाइहरू हुनुहुन्छ, सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक हाम्रा परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ।
मालिक तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ प्रभु। प्रभु महान परमेश्वर, आज फेरि पनि प्रभु तपाईँले हामीलाई प्रभु यो सुन्दर प्रभु समय दिनुभयो पिता प्रभु।
आज तपाईँ परमेश्वरले लाल बहादुरको परिवारमा हामीलाई ल्याउनु भयो।
र विशेष गरी प्रभु लालबहादुर भाइको परिवारमा तपाईँले ल्याउनु भयो पिता प्रभु।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ लाल बहादुरको लागि।
तपाईँ धन्यवाद भन्न चाहन्छु पिता प्रभु।
प्रभु, तपाईँलाई स्वीकार गर्ने हृदय तपाईँले दिनुभयो।
तपाईँ फेरि पनि परमेश्वर हुनुहुन्छ पिता प्रभु। तपाईँको प्रेम प्रभु, तपाईँको अनुग्रह तपाईँको धन्यवाद।
तपाईँमाथि तपाईँले पछ्याउने निर्णय गरेसँगै उहाँलाई तपाईँले सहायता गर्नुभयो, उद्धार गर्नुभयो र बचाउनु भयो।
साथै पिता प्रभु प्रभु सहायता गर्नुभएको छ, तपाईँको धन्यवाद प्रभु।
कमला म्याडमलाई बचाउनु भयो। प्रभु, त्यो छोरीलाई तपाईँ परमेश्वरले बचाउनु भयो। प्रभु, बुवा आमालाई, प्रभु, अनि चाची दाजुहरूलाई, भाउजूहरूलाई, दिदीहरूलाई, प्रभु, अनि बहिनीहरूलाई तपाईँ परमेश्वरले छुनुभयो।
सबै कुरा प्रभु तपाईँलाई धन्यवाद भन्न चाहन्छु पिता प्रभु। बुवा आमालाई तपाईँले साथ राख्नुभयो पिता प्रभु। उनीहरूको परिवार सबैलाई प्रभु, सबैलाई तपाईँले साथ राख्नुभयो, तपाईँको धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभु, भाइ बुहारीहरूलाई तपाईँ परमेश्वरले चुन्नुभयो।
महिमाको निम्ति परमेश्वर।
प्रभु, प्रार्थना गर्छौँ, अनि जति छोराछोरीहरू छन् सबमाथि तपाईँले अनुग्रह गर्नुभयो। प्रभु, सानो आयुष भाइलाई तपाईँ परमेश्वरले रोज्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। तपाईँको छोरो परदेशमा हुनुहुन्छ, उहाँको कमाई काजमा तपाईँले सहायता अनुग्रह गर्नुहोस्, तपाईँले सुरक्षा गर्नुहोस्, तपाईँको आशिषले भरिदिनुहोस्। हामी तपाईँसँग प्रार्थना गर्छौँ, त्यो काममा फलिफाप गरिदिनुहोस्। प्रभु, कमलाको लागि प्रार्थना गर्छौँ। तपाईँको छोरीको बिस्तारै अबको एक महिनामा प्रभु डेलिभरीका दिनहरू छन्। प्रभु, तपाईँ परमेश्वरले सहायता अनुग्रह गरिदिनुहोस्। जसरी तपाईँले आजसम्म सहायता अनुग्रह गरेर आश्चर्यको काम गर्नुभएको छ उहाँको जीवनमा, भयानक दुर्घटनाबाट बचाएर फेरि प्रभु एउटा बालकलाई जन्म दिने आमा तपाईँले बनाउँदै हुनुहुन्छ। तपाईँलाई धन्यवाद हुन्छ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। वृद्ध बुवा अनि आमाको लागि प्रार्थना गर्छौँ। उहाँहरूलाई तपाईँले सहायता अनुग्रह गर्नुहोस्। उहाँहरूको एक एक परिवारलाई हामी आशिष दिन्छौँ, आशिषले भरिदिनुहोस्। उहाँहरूको बाख्राहरूमा तपाईँले आशिष दिनुहोस्। उहाँहरूको खेतीबारीमा आशिष दिनुहोस्। प्रभु, सानो नानीहरूको पढाइमा आशिष दिनुहोस्। सबै पाप र परीक्षाहरूबाट तपाईँले बचाउनुहोस्। हामी प्रार्थना गर्छौँ। शैतानका शक्तिहरूबाट, घातक रोग बिमारहरूबाट तपाईँले बचाउनुहोस्। जसरी गएको सन् 2025 मा प्रभु तपाईँ परमेश्वरले आत्मिक वृद्धिमा यो परिवारलाई बढाउनु भयो, झन् धेरै पुरै प्रभु दाजुभाइहरू सब मिलेर तपाईँलाई पछ्याएर संसारका कुराहरूलाई छोडेर अगाडि बढ्न तपाईँले सहायता गरिदिनुहोस्। किनकि अरू कुनै कुराले उद्धार र मुक्ति दिँदैन प्रभु, अरू कुराहरूले स्वर्ग लाँदैन प्रभु, तपाईँ मात्रै स्वर्ग लैजाने प्रभु हुनुहुन्छ। तपाईँले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही स्वर्ग जान सक्दैन। प्रभु तपाईँलाई पछ्याउनलाई हामी सबैलाई सहायता गर्नुभयो, उहाँहरूलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा येशू ख्रीष्ट तपाईँको नाममा यो पुरै परिवारलाई हामी आशिष दिन्छौँ। उहाँहरूको यो चारैजना दाजुभाइहरूको परिवारलाई येशू तपाईँले आशिषको कारण बनाउनुहोस्। आफ्नो महिमा लिनुहोस्, चलाउनुहोस्। हामी सबै महिमा तपाईँलाई दिन्छौँ र आशिष दिन्छौँ येशू प्रभुको नाममा, आमेन।
Amen.
Happy Christmas, Merry Christmas, Happy Christmas, Merry Christmas.
Merry Christmas. Happy Christmas. Merry Christmas. Happy Christmas.
क्रिसमसको परिवारलाई, क्रिसमसको सबैलाई हालेलुया।
शुभकामना। शुभकामना। हालेलुया।
प्रभु येशू ख्रीष्टले हामी सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई फेरि पनि शुभकामना। जय मसीह।
जय मसीह।